बालबालिकामा आँखा सम्बन्धी समस्या देखा पर्न साथ उपचार गरे धेरै खालका जोखिम कम गर्न सकिन्छ। तर जनचेतनाको अभाव, उपचारमा हेलचेक्राई र सीमित विशेषज्ञ अस्पतालका कारण बालबालिकाहरू आँखाका विभिन्न रोग पालेर बस्न बाध्य छन्।
दृष्टिदोष, डेढोपन, जन्मजात मोतीबिन्दु बालबालिकाको आँखामा हुने मुख्य समस्या हुन्। समयमै उपचार गरे यी रोग निको हुन्छन्, तर समयमै अस्पताल नपुर्याइनाले बालबालिका अन्धोपनको शिकार हुन बाध्य छन्। एक अध्ययन अनुसार नेपालमा 0.06% बालबालिकामा अन्धोपना भएको पाइएको छ। यीमध्ये 80% बालबालिका समयमै अस्पताल नपुर्याएका कारण अन्धोपनको शिकार भएका हुन्।
बालबालिकाहरूको नेपालमा भएको अन्धोपन चाहिँ 0.06% जुन मैले भने, त्यसमध्येमा 20% बच्चाहरूलाई चाहिँ हामीले उपचार गरेर पनि केही गर्न नसक्ने हो। तर करिब 80% बच्चाहरू चाहिँ यो रोगहरू जस्तै दृष्टिदोषको समस्या, समयमै उपचार नपाएर अन्धोपन भएको दृष्टिदोषको समस्या हैन, टेढोपनको समस्या, मोतीबिन्दु समयमै उपचार नपाएर मोतीबिन्दुले गर्दा भएको अन्धोपन, योहरू चाहिँ धेरै कमन छ। जस्तै पुरै टोटल अन्धोपनमा चाहिँ 80% बच्चाहरू चाहिँ समयमै उपचार पाएको भए चाहिँ उनीहरूलाई अन्नेसेसरी अन्धोपनको शिकार हुनुपर्ने थिएन कि।
बालबालिकाको आँखाको साधारण जाँच सबैजसो अस्पतालमा हुने भए पनि शल्यक्रिया र जटिल खालका रोगका लागि अझै काठमाडौँ नै आउनुपर्ने बाध्यता कायमै छ। कैयौँ बालबालिका उपचारको पहुँचभन्दा बाहिर छन्।
पोलिसी बनाएर चाहिँ कमसेकम अब स्कुल भर्ना गर्न जाँदाखेरि उसको भिजनको सर्टिफिकेट, भिजनको स्ट्याटस के छ भनेर भने जहाँ जहाँ एभाइलेबल छन्, जे जस्ता जनशक्तिले छन् उनीहरूले चेक गर्दै जान्छन्। सहरमा भएको गाउँमा नहोला, केही न केही चिजहरू त अब सरकारले व्यवस्था गर्नुपर्छ नि। आधारभूत स्वास्थ्य मौलिक अधिकार भनिसकेपछि।
नेपालले आँखाको उपचारमा फड्को मारे पनि विशेषज्ञ अस्पताल भने सीमित स्थानमा मात्र छन्। यसर्थ अन्धोपना र आँखाका अन्य रोगको उपचार गरी बालबालिकालाई ज्योति दिन सरकारले प्रत्येक प्रदेशमा सुविधायुक्त आँखा उपचार केन्द्रको स्थापना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।